आज त म जसरी भए पनि यो च्याप्टर पुरा गरेरै छोड्छु भनेर पढ्न बस्यो अनि पढ्न बसेको एकछिनमै टिकटक चलाउन मन लाग्ने, इन्स्टाग्राम हेर्न मन लाग्ने, फेसबुक चेक गर्न मन लाग्ने, अनि त्यही बेलामा कहिल्यै याद नआउने साथीको याद आइदिने, अनि ग्रुप च्याटमा केही म्यासेजहरू पठाउन मन लाग्ने, साथीलाई टेक्स्ट गर्न मन लाग्ने, अनि कसैलाई फोन गर्न मन लाग्ने, अनि फेरि त्यही बेलामा आफ्नो फेभरेट सो पनि अहिले हेर्न पाए हुन्थ्यो जस्तो लाग्ने। के तपाईँलाई कहिल्यै यस्तो भएको छ? यदि छ भने आजको एपिसोड तपाईँकै लागि हो। आजको एपिसोडमा म हामीलाई किन कुनै पनि कुरामा फोकस्ड भएर काम गर्न गाह्रो हुन्छ र मूलतः पढ्ने कुरामा फोकस्ड हुन किन अप्ठ्यारो हुन्छ भन्ने विषयमा चर्चा गर्नेछु र यसका समाधानका केही प्रमुख उपायहरू बारे पनि व्याख्या गर्नेछु। सुरु गरौँ एउटा उदाहरणबाट। बाहिर एकदमै उखरमाउलो गर्मी छ, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ असिन पसिन हुनुभएको छ र मनमा लागेको छ कि म घर कति बेला पुगौँला अनि पानी खाउँला अनि नुहाउँला भनेर लागिरहेको छ। अनि घर फर्किँदा तपाईँसँग एउटा मात्र अप्सन छ, त्यो हो उम्लिरहेको पानी। अब तपाईँले त्यो उम्लिरहेको पानीलाई न त पिउन सक्नुहुन्छ न त त्यसले नुहाउन सक्नुहुन्छ। त्यहाँ एकमात्र उपाय छ, प्रतीक्षा गर्ने, वेट गर्ने। केही समयपछि पानी सेलाउँछ, त्यसपछि पिउन पनि मिल्यो अनि नुहाउन पनि मिल्यो। तर होइन, म अहिले नै पिन्छु पानी अथवा म अहिले नै नुहाइहाल्छु भन्यो भने त्यसले हामीलाई इन्जर्ड मात्र बनाउँछ। ठ्याक्कै हाम्रो मस्तिष्कले पनि त्यही फ्रेमवर्कमा काम गर्छ। हामी जब माइन्डमा एकदमै धेरै इन्फर्मेसन ओभरलोड बोकेर हिँड्छौँ, त्यसले हामीलाई कुनै पनि कुरामा फोकस्ड हुन निकै गाह्रो बनाउँछ। थुप्रै कुराहरू माइन्डमा हुन्छ, धेरै कुराहरू माइन्डभित्र भएको च्याटर गरेर बसिरहन्छ त्यो इन्फर्मेसन पिसेसहरू, अनि त्यसले चाहिँ हामीलाई पढाइमा लगाव पूर्ण ढङ्गले लाग्न असर गरिहाल्छ। तर हामीले त्यसलाई शान्त बनाउने प्रयास गऱ्यौँ, एकछिन सेलाउन दियौँ भने पक्कै पनि हामीले पढेको कुरा पनि बिस्तारै याद हुन सक्ने अथवा शान्त मस्तिष्कमा जब केही कुरा मस्तिष्कले क्याप्चर गर्न खोज्छ, पक्कै पनि त्यसले रिसिभ गर्ने अमाउन्ट पनि बढी नै हुन्छ। त्यसो भए पढाइमा फोकस चाहिँ कसरी हुन सकिन्छ त? पानीको कुरामा त एकछिन पछि सेलायो भने पिउन पनि मिल्यो, नुहाउन पनि मिल्यो। तर पढाइमा के एकैछिन वेट मात्र गर्दैमा तपाईँसँग धेरै कुरा माइन्डमा खेलिरहेको छ, एकछिन वेट गर्दैमा त्यो स्वतः कम हुन्छ त? प्रश्न उठ्न सक्छ। अब त्यसको लागि चाहिँ त्यो मात्र वेट मात्र होइन कि अरू थुप्रै उपायहरू छन्। बिहान उठेदेखि बेलुकासम्म के के गर्न सकिन्छ भन्ने विषयमा म एकछिन चर्चा गर्छु। पहिलो कुरा त तपाईँले गर्न सक्ने, बिहान उठिसकेपछि आधा घन्टासम्म फोन नचलाउने अथवा स्क्रिनबाट टाढा बस्ने, अनि बेलुका पनि सुत्नुभन्दा आधा घन्टा अगाडि नै फोन अथवा कुनै पनि स्क्रिनहरू प्रयोग गर्न बन्द गर्ने। त्यो गर्नुभयो भने तपाईँलाई रेस्ट मिल्छ। तपाईँको मस्तिष्कमा जुन इन्फर्मेसन ओभरलोड हुन्छ, जति बेला पनि फोन हेर्न साथै हामीले सोसल मिडिया चलाउँछौँ अथवा न्युज हेर्छौँ अथवा कुनै भिडियो हेर्छौँ, त्यसले चाहिँ हाम्रो माइन्डमा एक खालको इन्फर्मेसन ओभरलोडको सुरुवात गरिहाल्छ। अथवा मूलत त्यो बिहानमा चाहिँ हामी जब उठ्छौँ, उठिसकेपछि सुरुमै जब फोन स्क्रोल गर्न थाल्छौँ, त्यो स्ट्रेस लेभल स्वतः बढ्न थाल्छ हाम्रो। आधा घन्टा चलाउँदा त त्यो आधा घन्टाले फेरि तपाईँलाई थप 5 मिनट, थप 10 मिनट बढाइहाल्न सक्छ र त्यसले मस्तिष्कलाई फ्रेस बनाउनुको सट्टा एक खालको स्ट्रेस भयो जस्तो, एकदमै बोर लागेको जस्तो बनाउन थाल्छ। र त्यसैले बिहानमा चाहिँ उठ्न साथै स्क्रिनबाट टाढा बस्नुभयो भने त्यसले तपाईँलाई पढाइमा फोकस हुन एकदमै मद्दत पुर्याउँछ। अनि अब दोस्रो उपाय चाहिँ पहिलो उपाय सँगसँगै सम्बन्धित छ। तपाईँ उठिसकेपछि नित्यकर्म जब सक्नुहुन्छ त्यसपछि कमसेकम 10 मिनट चाहिँ माइन्डफुल मेडिटेसन गर्नुभयो भने अथवा ब्रिदिङ एक्सर्साइज गर्नुभयो भने तपाईँलाई दिनभरिको त्यसले मुड नै नयाँ हिसाबले सेट गरिदिन्छ। त्यो भनेको के भने तपाईँले त्यसलाई फरक नाम पनि दिन सक्नुहुन्छ। क्वाइटली बस्ने, अनि लामो श्वास प्रश्वास गर्ने, इनहेलिङ अनि एक्सहेलिङ, श्वासभित्र अनि बाहिर एकछिन त्यो गर्ने 2-3 मिनट, अनि त्यसपछि शान्त भएर फेरि त्यो माइन्डमा के के कुराहरू चलिरहन्छ त्यसलाई गहिरोसँग निहाल्ने, अनि चराचुरुङ्गीहरूको आवाज आउँछ त्यसलाई सुन्ने, अथवा बाहिर गाडीको आवाज आउन सक्छ, तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ त्यही अनुसार हुन्छ, अनि अरू कोही मान्छेको आवाज आउन सक्छ, अथवा त्यस्तै केही कहिलेकाहीँ साइरनहरूको आवाज आउन सक्छ, त्यो आवाजलाई सुन्ने, बिस्तारै तपाईँ बसिरहेको ठाउँप्रति सजग रहने, अनि शान्त बन्दै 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 जानुभयो भने तपाईँलाई के पनि लाग्न सक्छ भने ओहो माइन्डमा त कति धेरै विचारहरूका तरङ्गहरू उत्पन्न हुन थालिसके भनेर लाग्न सक्छ। तर खासमा त्यो चाहिँ समयक्रमसँगै तपाईँको माइन्डले त्यसलाई थिग्रिँदै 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 जाने एउटा बाटो पहिलाइदिन्छ। भनेको मतलब तपाईँले पहिला त्यो विचारहरू नोटिस गर्नुहुन्न थियो, अब चाहिँ नोटिस गर्न थाल्नुभयो, त्यति मात्र हो। र समयक्रमसँगै तिनीहरू कम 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 हुँदै जान्छन्। तर त्यसले तपाईँलाई पढ्नको लागि एक खालको ब्याकग्राउन्ड बनाइदिन्छ, तर त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि तेस्रो उपाय चाहिँ तपाईँ जब पढ्न बस्नुहुन्छ र तपाईँलाई त्यति धेरै पढाइमा फोकस हुन मन लागिराखेको छैन, तर एकदमै फोकस हुनुपर्नेछ, मानौ कि तपाईँको जाँच नजिकै आइराखेको छ अथवा तपाईँको प्रेजेन्टेसन छ अथवा तपाईँले असाइनमेन्टहरू कम्प्लिट गर्नुपर्नेछ, जेसुकै भए पनि तपाईँले एउटा उपाय के गर्न सक्नुहुन्छ भने म्युजिक सुन्ने, तर त्यो रेगुलर म्युजिक होइन कि वाइट नोइज भनौँ अथवा नन लिरिकल म्युजिक, त्यो कुनै साउन्डहरू हुनसक्छ अथवा म्युजिक हुनसक्छ तर लिरिक्स बिनाको। तपाईँले त्यसरी सुन्नुभयो भने त्यो ब्याकग्राउन्डमा बजिरहन्छ, एक खालको धुन, एक खालको रिदममा तपाईँले पढ्न थाल्नुहुन्छ। तपाईँलाई एकदमै मनपर्ने म्युजिक, त्यसकै रिदममा, त्यसकै झङ्कारमा तपाईँ डुब्दै पढ्दै जान थाल्नुहुन्छ। अनि त्यो लिरिक्स नभएको हुनाले त्यसले तपाईँलाई डिस्ट्र्याक्ट गर्दैन। तर तपाईँले त्यसमा लिरिकल म्युजिक सुन्न थाल्नुभयो भने चाहिँ फेरि तपाईँलाई डिस्ट्र्याक्ट हुने सम्भावना हुन्छ। अनि त्यो गर्दाखेरि फेरि के हुन्छ भने हामी फोनबाट म्युजिक बजाउन थाल्छौँ अनि फेरि भिडियोसहित हेर्न थाल्यौँ भने फेरि अर्को डिस्ट्र्याक्सन भयो। त्यसैले त्यहाँनिर चाहिँ एकदम सतर्क हुनुपर्छ। त्यो साउन्ड मात्र सुन्ने अथवा कुनै उपायद्वारा त्यो साउन्ड मात्र, अडियो मात्र सुन्ने बानी बसाल्नु भयो भने तपाईँ त्यति धेरै डिस्ट्र्याक्ट हुनुहुन्न। अनि चौथो उपाय चाहिँ प्राय के देखिन्छ भने विद्यार्थीहरूले जब ग्रुपमा पढ्छन् त्यसको आउटकम चाहिँ एक्लै पढेको भन्दा राम्रो देखिन्छ। कतिपय सब्जेक्टहरूमा, सबैमा त्यो लागू नहुन सक्छ जहाँ डिप रिफ्लेक्सन आवश्यक छ, तर सामान्यतः जब प्रत्येकले आफ्नो रेस्पोन्सिबिलिटी लिन्छन् ग्रुप स्टडीमा, मैले यति पढ्छु अर्कोले यति पढ्ने भनेर, त्यसले चाहिँ तपाईँलाई पढाइमा फोकस हुन मद्दत पुर्याउँछ, किन तपाईँले एउटा ग्रुपमा हुनुहुन्छ। र त्यसमा एउटा तरिका चाहिँ के हुन्छ भने प्रत्येकले इन्डिपेन्डेन्टली पढ्ने पहिला चाहिँ सबैले होइन, त्यसपछि चाहिँ ग्रुपमा त्यसको थिमको बारेमा डिस्कस गर्ने। तर अप्ठ्यारो के हुन्छ भने जब ग्रुप जम्मा हुन्छ त्यसपछि फेरि डिस्ट्र्याक्सन हुन थाल्छ, गफ हुन थाल्छ भन्ने हुन्छ। तर पनि फेरि तपाईँले पहिले नै रेस्पोन्सिबिलिटी यो हुनुपर्छ भनेर क्लियर गर्नुभयो भने पक्कै पनि तपाईँले कहिलेकाहीँ चाहिँ ग्रुप स्टडीले पनि तपाईँलाई एनर्जाइज गर्न सक्छ। त्यो भयो चौथो उपाय। अब पाँचौँ उपाय चाहिँ तपाईँले गोल सेट गर्ने अनि त्यो गोल सँगसँगै आफूलाई आफै रिवार्ड गर्ने, सेल्फ रिवार्ड गर्ने। भनेको मतलब के भने म आज दिनभरिमा यतिवटा च्याप्टर पढ्छु अथवा अबको 4-5 घन्टामा यतिवटा च्याप्टर पढ्छु भनेर पहिला एक खालको गोल सेट गर्ने अनि त्यो गोल सेट गरिसकेपछि रिवार्ड पनि सेट गर्ने। मतलब कि मैले यदि यतिवटा च्याप्टर कम्प्लिट गर्न सकेँ भने मैले मेरो फेभरेट सो हेर्न पाउँछु अथवा एकदम हेल्थी खालको स्न्याक्स खान पाउँछु अथवा म कतै बाहिर हिँड्न जान पाउँछु भनेर आफूले आफूलाई सेल्फ इम्पोज्ड टाइपको एउटा अनुशासनमा राख्ने अनि त्यसपछि चाहिँ रिवार्ड पनि दिने। रिवार्ड भएन भनेदेखि चाहिँ दिनभरि पढ्यो अनि आफूलाई आफूलाई रिवार्ड पनि दिनु पर्यो, त्यो माइन्डले चाहिँ खासै मन नलगाउन सक्छ पढ्नलाई। कमसेकम यति पढिसकेपछि मात्र म त्यो फेभरेट सो हेर्न पाउँछु भन्ने भयो भने तपाईँलाई पक्कै पनि त्यो रिवार्डले काम गर्छ। त्यसैले गोल पनि सेट गर्ने अनि रिवार्ड पनि दिने। अनि गोल सेट गर्दाखेरि चाहिँ अब लङ टर्म गोलहरू पनि हुनसक्छ, यो महिनाको लागि भन्ने अथवा यो हप्ताको लागि भन्ने, त्यो चाहिँ बेग्लै भयो। तर सर्ट गोल्सहरू, अलिकति केही घन्टाको गोल्सहरू भयो भने त्यसले अझ तपाईँलाई त्यसमा मोटिभेट हुन सहयोग पुर्याउँछ। अनि छैठौँ उपाय चाहिँ पोमोडोरो टेक्निक प्रयोग गर्ने। पोमोडोरो टेक्निक भनेको जब तपाईँले 25 मिनटसम्म लगातार पढ्नुहुन्छ त्यसपछि 5 मिनटको ब्रेक लिने, पानी पिउने अथवा अलिकति स्ट्रेच गर्ने, यताउता हिँड्ने, 5 मिनटको ब्रेक लिने, त्यसपछि फेरि पढाइमा फोकस हुने। त्यस्तै गर्नुभयो भने त्यसले तपाईँलाई स्ट्रेन पनि कम गर्छ, तपाईँलाई लगातार पढ्दाखेरि अनि अर्को पटक पढ्दा पनि त्यो जुन एक खालको प्रेसर फिल हुन्छ त्यो चाहिँ कम गर्छ, आफूलाई सहज बनाउन सहयोग पुर्याउँछ त्यो टेक्निकले। अनि त्यो टेक्निकको अर्को सँगसँगै गर्नुपर्ने तरिका चाहिँ के पनि हो भने त्यो छोटो छोटो ब्रेकहरू लिने, अनि त्यस्तो 4वटा ब्रेक लिइसकेपछि चाहिँ फेरि अलि लामो ब्रेक लिने, 15 देखि 20 मिनटसम्मको ब्रेक लिने। त्यो ब्रेकमा चाहिँ एकछिन आराम गर्ने अथवा कतै अलिकति बाहिरै हिँड्न जाने, त्यो अलिकति 10-12 मिनट 15 मिनट अनि अलिकति फ्रेस भएर आउने। त्यो चाहिँ पोमोडोरो टेक्निक छ। कसैलाई यसले काम गर्न सक्छ, कसैलाई चाहिँ त्यो 5 मिनट मात्र ब्रेक लिइरहने अथवा नहिँड्ने अथवा घरमै बस्ने, शान्त भएर बस्ने, अनि फेरि केही कुनै फेभरेट सोहरू हेर्ने अथवा केही काम गर्ने, त्यो पनि गर्न सकिन्छ। र यति धेरै टेक्निकहरू मध्ये कुनै एउटा दुईवटा टेक्निकहरू ट्राई गर्नुभयो भने मात्र पनि तपाईँलाई पढाइमा फोकस्ड हुन निकै सहज हुनेछ भन्ने मेरो अपेक्षा छ। खासमा हामीलाई पढाइमा फोकस हुनलाई मोटिभेसन नभएर होइन, मोटिभेसन त हामीलाई एकदमै बढी नै भइराखेको हुन्छ, अनि एफर्ट नलाएर पनि होइन, एफर्ट पनि हामीले एकदमै धेरै लगाइराखेका हुन्छौँ। त्यसो भए समस्या के को छ त? समस्या भनेको डिस्ट्र्याक्सनको हो। धेरै नै हामी डिस्ट्र्याक्ट भइरहन्छौँ र एकदमै पढ्न मन लागेको छ, एकदमै मोटिभेटेड छु जस्तो लाग्छ, तर फेरि पढ्न बस्यो डिस्ट्र्याक्ट भइहालिन्छ। आज त म एकदमै धेरै एफर्ट लाउँछु भन्यो अनि पढ्न पनि बस्यो, एफर्ट पनि लगाइराखेको छ, तर डिस्ट्र्याक्सन पनि उत्तिकै ज्यादा छ। त्यसले गर्दा हामी पढाइमा फोकस हुन सक्दैनौँ। आज त म पढेरै छोड्छु, यति च्याप्टर कम्प्लिट गरेरै छोड्छु, यो असाइनमेन्ट जसरी पनि पुरा गर्छु भन्ने लागिराखेको हुन्छ। पढ्न खोजिराखेका हुन्छौँ हामीले, किताबका पानाहरू पल्टाइराखेका हुन्छौँ, अब कम्प्युटरमा काम गर्नुपर्ने छ भने टाइप गरिराखेकै हुन्छौँ, तर जुन हिसाबले हामी फोकस्ड हुनुपर्थ्यो त्यो हिसाबले फोकस्ड नभएको कारणले आउटपुट चाहिँ कमजोर देखिन जान्छ। त्यसैले जति सको डिस्ट्र्याक्सन कम गर्न सक्यो त्यति नै बढी फोकस्ड हुन सक्छौँ हामी। मलाई यतिन्जेलसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।